काठमाडौँ जिल्ला अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले उनलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। मंगलबार भक्तपुर स्थित निवासबाटै पक्राउ परेका उनलाई प्रहरीले बुधबार कार्यालय खुलेसँगै अदालतमा पेश गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भिडियो सन्देश मार्फत विवादास्पद अभिव्यक्ति दिएर साइबर अपराध गरेको उनीमाथि अभियोग छ। प्रसाई विरुद्ध जिल्ला अदालतबाट साइबर अपराध सम्बन्धी कसुरमा पक्राउ पुर्जी जारी भएसँगै पक्राउ गरिएको हो। प्रसाईले कम्बोडियामा रहेको टेलिकम एक्जियाटा कम्पनीमा प्रधानमन्त्री केपी शर्मा ओलीको 21 करोड अमेरिकी डलर लगानी रहेको भन्दै विभिन्न कागजात राखेर भिडियो सार्वजनिक गरेका थिए। प्रसाईमाथि पहिलेदेखि नै विभिन्न अपराधमा अनुसन्धान भइरहेको छ।
आज दुर्गा प्रसाईलाई के अभियोगमा कसरी समाउनु भयो?
यो विद्युतीय कारोबार ऐन 2063 अन्तर्गत चाहिँ जुन साइबर अपराध चाहिँ को मुद्दा हामीले दर्ता गरेर सम्मानित जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गरे पश्चात त्यही पक्राउ पुर्जीको आधारमा उहाँको चाहिँ घर निवास भक्तपुरबाट सिआइबीबाट खटिएको टोलीले हामीले पक्राउ गरेर उहाँलाई यहाँ सिआइबीमा ल्यायौँ र केही डकुमेन्ट पश्चात अहिले मेडिकलको लागि चाहिँ हामीले वीर हस्पिटल लिएर गएका छौँ। त्यस पछाडि हामीले हाम्रो मातहत साइबर ब्युरो भोटाहिटी छ, त्यसलाई ह्यान्डओभर गर्छौँ। त्यहाँबाट नै थप अनुसन्धानहरू अगाडि बढ्छ।
साइबर जस्तो साइबर कुनै अनुसन्धान हुने भइसके पछाडि अरू अन्य समयमा साइबर अपराधले नै पक्राउ गर्ने प्रचलन थियो। योपालि सिआइबी किन अगाडि सर्यो भन्ने क्वेसन आइरहेछ, यसलाई हजुरले कसरी लिनु भएको छ?
होइन, साइबर ब्युरो भनेकै नेपाल प्रहरी केन्द्रीय अनुसन्धान चाहिँ ब्युरो सिआइबीकै मातहतको चाहिँ युनिट हो। Cyber bureau, human trafficking bureau, लागुऔषध ब्युरो भनेको हाम्रै मातहतका चाहिँ युनिटहरू हुन्, सिआइबीकै मातहतका अङ्गहरू हुन् भएको हुनाले हामीले लिड गरेका हौँ र अपराध अनुसन्धानमा हामी पनि प्यारालली अगाडि बढ्छौँ। साइबर ब्युरोलाई गर्नुपर्ने सहयोग हामीले यहाँबाट पनि गर्छौँ, उहाँहरूले पनि उहाँहरूको पाटो हेर्नुहुन्छ। त्यसले गर्दाखेरि साइबर ब्युरो र सिआइबी भनेको फरक हो।
जस्तो सर, दुर्गा प्रसाईलाई पक्राउ गर्नु
भ्रम फैलाउने तरिकाले सम्माननीय प्रधानमन्त्रीज्यू उप जुन हिसाबले चाहिँ लाञ्छनाहरू लगाएर अपलोडहरू गर्नुभएको छ, त्यसले त्यसैलाई आधार बनाएर त्यसैमा टेकेर जुन चाहिँ साइबर अपराध चाहिँ ठहरिने भएको हुनाले त्यसै अनुसार हामीले अगाडि बढाइरहेका छौँ र योसँगै जोडिएर आउने अन्य अपराधहरूको सम्बन्धमा पनि अनुसन्धान अगाडि बढ्छ। अब अहिले साइबर अपराधबाट अगाडि बढेको छ भने उहाँले गर्नुभएका यो प्रहरीले भन्दा पनि कानुनले हो गर्ने, हामीले चाहिँ माध्यम हो, कानुनको माध्यम हो प्रहरी त। त्यसले गर्दाखेरि जुन पक्राउ कसले गरेको त कानुनले गरेको, प्रचलित कानुनले पक्राउ गरेको। कानुन विपरीत काम गरिसके पछाडि जो कसैलाई पनि पक्राउ गर्छ, चाहिँ अहिले प्रचलित कानुनभन्दा माथि कोही पनि हुँदैन। त्यसले गर्दाखेरि जसले प्रचलित कानुनको विरुद्ध हुने काम कसुरहरू गर्छ उसलाई चाहिँ हामीले प्रक्रिया सम्मानित अदालतको पक्राउ पुर्जी जारी गरेर पक्राउ गर्ने र थप अनुसन्धान अगाडि बढाउने गर्छौँ र सबै पाटोबाट अनुसन्धान अगाडि बढ्छ।
जस्तो यसमा चाहिँ यहाँहरूले अनुसन्धान
पक्राउ पुर्जी जारी गरेका छौँ। अनुसन्धान आजैबाट सुरु हुन्छ। अब यसको पुष्टि हुने, अब के गर्ने, थप अनुसन्धान कहाँ पुग्ने, कति दिनसम्म अनुसन्धान अगाडि बढ्ने भनेको त अब भोलिबाट सुरु हुन्छ।
कसैको उजुरी निवेदन केही परेको छ?
होइन, यो चाहिँ अहिले प्रहरी प्रतिवेदनमै हो।
जस्तो यो अराजक गतिविधि गर्ने सामाजिक सञ्जालमा चाहिँ मनलाग्दी लेख्ने बोल्ने गरेको देखिन्छ, यसमा चाहिँ यहाँहरूले कसरी एक्सन लिनुभयो?
त्यही सामाजिक सञ्जालमा चाहिँ जुन चाहिँ अराजक हिसाबले चाहिँ बोल्ने अथवा कसैको मानहानि हुने हिसाबले, कसैलाई थ्रेट दिने हिसाबले, अब सामाजिक चाहिँ आमसभाहरूमै म कसैलाई चाहिँ झुन्ड्याइदिन्छु, मारिदिन्छु टाइपको थ्रेट दिने हिसाबले बोल्ने यी विविध कुराहरू छन्। सबै पाटोबाट अनुसन्धान हुन्छ। अहिले चाहिँ जुन सम्माननीय प्रधानमन्त्रीज्यूलाई एउटा लाञ्छना लगाउने हिसाबले, द्वेष चाहिँ भ्रम सिर्जना गर्ने हिसाबले जुन चाहिँ किसिमको सामग्रीहरू उहाँले प्रस्तुत गर्नुभयो, त्यो चाहिँ त्यसैलाई हामीले टेकेर त्यो चाहिँ अहिले तत्कालको लागि पक्राउ जारी गरेर अनुसन्धान अगाडि बढेको छ।
यस्तोमा चाहिँ अरू चाहिँ अनुसन्धान कसरी हुँदैछ सर?
अब थप व्यक्तिहरू पनि अनुसन्धानको दायरामा आउनुहुन्छ, को को संलग्न छ त्यो कार्य गर्न गराउन थप व्यक्तिहरू पनि अनुसन्धानको दायरामा आउनुहुन्छ। अब हामीसँग थुप्रै चाहिँ यो उजुरीहरू छ। योभन्दा बाहेक पनि उहाँले इन्डियाबाट विभिन्न किसिमका, दुबईबाट विभिन्न किसिमका हाम्रो यहाँको व्यापारीहरूलाई अथवा सामाजिक व्यक्तित्वहरूलाई अथवा चाहिँ सरकारी कर्मचारीहरूलाई विभिन्न चाहिँ इन्डियाका चाहिँ डन ग्रुपहरूको चाहिँ नाम लिएर चाहिँ धम्की दिइरहेको अवस्थाहरू छ।
त्यसमा हामीले काउन्टर प्रहरीहरूसँग, काउन्टर पार्टको प्रहरीहरूसँग समन्वय गरेर अनुसन्धान गर्छौँ। त्यो पाटोबाट पनि अनुसन्धान अगाडि बढ्छ।
अरू कुन कुन विषयमा चाहिँ मुद्दा चल्ने देखिन्छ, के छ?
अब अहिले सुरुवाती चरणमा हामीले साइबर चाहिँ अपराधलाई चाहिँ उठान गरेका छौँ। त्यस पछाडि अब कुन कुन चाहिँ अपराधहरू आकर्षण हुन्छ, पुष्टि हुन्छ होइन, हामीले इभिडेन्स कलेक्सन गर्छौँ। इभिडेन्स कलेक्सन गर्दा जुन जुन अपराधहरूमा प्रमाण जुट्छ त्यसैमा मुद्दा अनुसन्धान अगाडि बढ्दै जान्छ।
जस्तै अस्ति भर्खरै असोज 6
जस्तो अन्त्यमा एउटा प्रश्न, दुर्गा प्रसाईले मङ्सिर 7 गते चाहिँ 2 लाख मान्छेहरू सडकमा उतार्छु भनेर विभिन्न सञ्जालहरूको प्रयोग गरेर गरिरहेछ।
साइबरको पटके अपराधमा
यो अहिलेको पक्राउ र मङ्सिर 7 को केही सम्बन्ध छ कि छैन?
त्यसमा चाहिँ मलाई त्यो 7 गतेको सम्बन्धमा जानकारी भएन, तर उहाँले गरेको चाहिँ त्योसँग कुनै पनि किसिमको रिलेटेड छैन यससँग। किन भन्दा उहाँले जुन हिजो मात्रै त्यो पब्लिस गर्नुभयो त्यो साइबर अपराध देखियो र आज पक्राउ गर्नुभयो। सामान्य अदालतबाट हामीले चाहिँ पक्राउ जारी गऱ्यौँ, अनुसन्धान अगाडि बढिरहेको छ, त्यसमा कुनै छैन।
जस्तै अन्त्यमा अपराध भन्नाले जस्तै त्यो प्रमाणित नभएको भन्ने तथ्यमा तपाईँहरू पुग्नुभएको, निष्कर्ष पुग्नुभएको, प्रसाईजीले रिलिज गर्नुभएको त्यो भिडियो चाहिँ त्यो चाहिँ अफवाह हो, झुट हो भन्नेमै सिआइबी पुग्यो भन्ने हो, प्रहरी पुग्यो भन्ने हो?
त्यो त निष्कर्षमा त अनुसन्धानको क्रममा पुग्ने हो। अब अहिले भर्खर आज D1 हो, अनुसन्धान आजबाट सुरु हुन्छ D1बाट। अब त्यो पछि अब कुन कुन पाटाहरू अगाडि आउँछन् अनुसन्धान क्रममा, ती पछि कुराहरू भए।
म निर्दोष पनि हुन सक्नुहुन्छ, दोषी हुन सक्नुहुन्छ।
Thank you.
हस्, thank.
यद्यपि अहिले सिआइबीको टोलीले चाहिँ पक्राउ गरेर सिआइबीको कक्षमा
के प्रक्रिया तिनीहरू के भन्छ?
वीर हस्पिटल के बिरामी परेर कि किन?
यो तस्करहरू विरुद्धको लडाइँ हो होइन? यो तस्कर विरुद्धको लडाइँ हो है।
यति बेला
तस्करहरूसँग म।
वीर हस्पिटलतर्फ लगिएको छ। वीर हस्पिटलमा स्वास्थ्य परीक्षण पश्चात कहाँ लगिने हो, के हुने हो भन्ने कुरा चाहिँ हेर्न बाँकी रहेको छ। हिजो मात्रै दुर्गा प्रसाईले कम्बोडिया लगायतका विभिन्न मुलुकहरूमा चाहिँ प्रधानमन्त्रीको गैर लगानी रहेको भन्ने सनसनीपूर्ण खुलासा र केही प्रमाण भनेर ती प्रमाणहरू पनि उहाँले सार्वजनिक गर्नुभएको थियो। प्रमाणहरू उनीहरूको होइन यहाँबाट चाहिँ वीर हिँडिएको छ यो टोली दुर्गा प्रसाईलाई बोकेर। अब त्यसपछि के हुन्छ? उहाँलाई चाहिँ अब जेल प्रदान गरिन्छ। भनेका कुराहरूलाई। पाटो उहाँमाथि पनि अनुसन्धान हुनुपर्छ।